सम्पूर्ण विद्यार्थी तथा दर्शकवृन्दहरूलाई यस इङ्ग्लिस ल्याङ्ग्वेज क्लासमा हार्दिक स्वागत छ। You are welcome to this English language class. आज हामीले बोलचालमा अभिवादन कसरी व्यक्त गर्ने त्यसको बारेमा चर्चा गर्नेछौँ। How to express greetings. How to express greetings. अर्थात् अभिवादन कसरी प्रकट गर्ने, प्रकट गर्ने। जब हामी बिहान कसैसँग भेट गर्दछौँ त्यो बेलामा हामीले गुड मर्निङ भन्नुपर्दछ, अर्थात् शुभ प्रभात भन्नुपर्दछ। शुभ प्रभात, जस्तै शुभ प्रभात छोरा भन्दाखेरि गुड मर्निङ सन भन्नुपर्छ। गुड मर्निङ सन भन्नुपर्दछ। त्यस्तै प्रकारले तपाईले कसैलाई दिउँसो भेट गर्नुभयो भने गुड आफ्टरनुन भनेर भन्नुपर्दछ, अर्थात् शुभ अपराह्न। शुभ अपराह्न। जस्तै शुभ अपराह्न, शुभ अपराह्न मित्र भन्नु पर्यो भने गुड आफ्टरनुन फ्रेन्ड भन्नुपर्छ। गुड आफ्टरनुन फ्रेन्ड भनेर भन्नुपर्दछ। त्यस्तै प्रकारले साँझ हामीले कसैसँग भेट गर्यौँ भने शुभ साँझ भन्नुपर्दछ। शुभ साँझ, शुभ साँझ आमा भन्दाखेरि गुड इभिनिङ मम्मी हुन्छ। गुड इभिनिङ मम्मी हुन्छ। त्यस्तै प्रकारले साँझ अथवा राति भेट गरेर छुट्टिने बेलामा, बिदा लिने बेलामा शुभरात्रि भन्नुपर्दछ। शुभ शुभरात्रि हजुरआमा भन्दाखेरि हामीले गुड नाइट ग्रान्डमदर भन्नुपर्छ। Good night grandmother, good night grandmother अथवा ग्रान्डमा भनेर भन्नुपर्दछ। यसरी हामीले अभिवादन गर्नुपर्दछ। हामीले नेपाली परम्परामा अभिवादन गर्दाखेरि नमस्कार गर्दछौँ, हात जोडेर नमस्कार गर्दछौँ अथवा खुट्टामा पनि ढोग गर्दछौँ। यो नेपाली परम्परामा त्यस्तो हुन्छ। इङ्ग्लिस परम्परामा हामीले good morning, good afternoon, good evening भन्ने गर्दछौँ। त्यस्तै प्रकारले बिदा लिने समयमा पनि छुट्टा छुट्टै अभिव्यक्तिहरू, एक्सप्रेसनहरू हुन्छन्। त्यसको बारेमा अब हामीले बुझौँ, सबैले बुझौँ। अब जस्तै ल त सर आजको लागि बिदा भन्नु पर्यो भने जस्तै हस् त सर, जस्तै हस् त सर आजको लागि बिदा, आजको लागि बिदा भन्दाखेरि good day to you sir भन्नुपर्छ। Good day to you sir, good day to you sir भन्नुपर्दछ। अर्थात् यसको आशय तपाईँको दिन शुभ रहोस् सर भन्ने पनि हुन्छ।